नमस्ते, केन्द्रबिन्दु टिभी हेरेर बसिराख्नु भएको छ। म छु अदिति र आज हामी नक्सालको भगवती बहाल स्थित CTBT School of Beautician ITC Skill Development Training सेन्टरमा रहेका छौँ र यसै ट्रेनिङ सेन्टरकी निर्देशिका तथा ब्युटिसियन रुस्का वैद्यजीसँग कुराकानी गर्नेछौँ। उहाँको सौन्दर्य क्षेत्रको यात्रा र साथसाथै उहाँसँग अरू केही थुप्रै कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ रुस्काजी यहाँलाई।
धन्यवाद अदिति।
सुरुमा त अब यहाँको करियरको स्टार्टिङबाट नै जाउँ होइन, रुस्का वैद्य ब्युटिसियन क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
यसमा त मेरो एउटा कहानी नै छ होइन। कुरा गर्नु पर्दाखेरि चाहिँ अब यो मेरो आफ्टर म्यारिडको करियर हो। म चाहिँ मेरो म्यारिड लाइफ चाहिँ 19 इयर्स भयो होइन। मेरो 17 इयर्सको छोरा र 15 इयर्सको छोरी छ। र आफ्टर म्यारिड चाहिँ छोराछोरी हुर्काउने क्रममा जब छोरा 1.5 वर्षको हुँदा प्ले ग्रुपमा गयो र छोरी पनि 1 वर्षपछि फेरि प्ले ग्रुपमा गयो र त्यसपछि म अलि फ्री हाउसवाइफ हुन गएँ र मेरो हस्बेन्डले पनि टाइम पासको लागि के गर, घरमा हाउसवाइफ भएर नबस भन्नुभयो। र यसमा चाहिँ मेरो दाईहरूले पनि मलाई सपोर्ट गर्नुहुन्थ्यो र मेरो माइतीतिरबाट पनि, किनभने म एउटा साइन्स ब्याकग्राउन्ड होइन, म साइन्सको स्टुडेन्ट, अनि अब आफ्टर म्यारिड मैले साइन्स पढेको मान्छे यतिकै हाउसवाइफ भएर बस्नुभन्दा केही सिक होइन, आफ्नो लागि भए पनि हुन्छ भनेर गर्दाखेरि चाहिँ मैले यसो दुई चारवटा कुरा हेर्दाखेरि चाहिँ मलाई कम्प्युटरमा डिप्लोमा र अनि ब्युटी कोर्स गर्न चाहिँ एकदम इन्ट्रेस्ट लाग्यो। किन भन्दाखेरि ब्युटी कोर्स चाहिँ साइन्ससँग रिलेटेड छ जस्तो मैले सोचेँ र मैले त्यो कोर्स गरेँ। तर एज अ ब्युटिसियन बन्छु, म एउटा इन्स्टिच्युट चलाउँछु भनेर चाहिँ होइन, जस्ट टाइम पासको लागि यसरी चाहिँ मैले ब्युटी फिल्डमा चाहिँ जोइन गरेँ।
एज अ टाइम पासमा सुरु गर्नुभएको आफ्नो करियर होइन, अहिले ITC Skill Development Center training सेन्टरसम्म आइपुग्दाखेरिको यहाँको जर्नीलाई अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
फर्केर हेर्दाखेरि अलिक अचम्म पनि लाग्छ होइन, अनि खुसी पनि लाग्छ, किनकि म यो फिल्डमा 15 वर्ष भयो होइन। अस्ति साउन 14 गते मात्रै हाम्रो एनिभर्सरीको हामीले 14 इयर्स सेलिब्रेट गऱ्यौँ। र यसरी फर्केर हेर्दाखेरि चाहिँ एउटा टाइम पासको लागि बिना एम होइन पनि कोही मान्छेले चाहिँ चाहना भयो भने चाहिँ केही गर्छ जस्तो चाहिँ मैले चाहिँ पाएँ। यो कोर्स गर्दै जाँदाखेरि 2 मन्थ्स गरेँ, एकदम रमाइलो लाग्यो। र मेरो फ्यामिलीमा माइतीमा पनि घरमा पनि सबै कि डक्टर, इन्जिनियर, टिचर कि न हस्बेन्डको साइडमा सबै बिजनेस पर्सन यो थियो। र मैले 2 महिनाको कोर्स गर्दा पनि धेरै फ्यामिली मेम्बर्सदेखि धेरैलाई सपोर्ट हुने, मलाई कहीँ भेटिहाल्यो भने पनि कुन क्रिम लगाउने, कस्तो हेयर स्टाइल गर्ने, मलाई कपाल काटिदेऊ होइन, आइब्रोज मिलाइदेऊ भन्थ्यो। भनेपछि मलाई अझ त्यसपछि फेरि नयाँ कोर्स गर्न मन लाग्यो, फेरि डिप्लोमा गरेँ होइन, फेरि स्पेसल गरेँ, फेरि मैले स्किन थेरापिस्ट गरेँ होइन, नेल टेक्निसियन गरेँ, अनि मेकअप आर्टिस्ट कोर्स गरेँ। यसरी मैले हरेक कोर्सलाई चाहिँ फुल ब्युटिसियन गरेर पनि इन्डिभिजुअल एउटा एउटा गर्दै जाँदाखेरि अनि मैले जुन इन्स्टिच्युटमा सिकेको थिएँ उहाँहरूले मलाई त्यहीँ जब अफर पनि गर्नुभयो। अनि जब अफर गर्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो, म एउटा ट्रेनर बन्न सक्ने गरिकन सिकेँ जस्तो लाग्यो। र त्यो जब अफर गर्दा गर्दै मैले अनि त्यहाँ जब पनि गरेँ र मैले डिप्लोमाहरूलाई पढाउन पनि थालेँ। र यस्तै गर्दा गर्दा अनि मैले चाहिँ उहाँहरू चाहिँ बाहिरबाट आएर खोल्नु भएको थियो इन्स्टिच्युट, र उहाँहरूले नै त्यो इन्स्टिच्युट चाहिँ तिमी नै लिऊ होइन, तिमीले नै चलाऊ भनेर चाहिँ त्यस्तो सल्लाहहरू पनि दिनुभयो। र मैले चाहिँ बनेपामा यसो हेरेको इन्स्टिच्युट पनि थिएन। म एउटा काठमाडौँको छोरी बनेपामा बिहा भएर गएँ। अनि म बिहे गरेर जाँदाखेरि दुइटा मात्रै पार्लर थियो। मैले थ्रेडिङहरू गर्नु पऱ्यो भने म माइती आउँदा नै गर्थेँ, कपाल काट्नु पऱ्यो भने म माइती आउँदा नै गर्थेँ। भनेपछि एउटा राम्रो इन्स्टिच्युट खोलौँ, राम्रो राम्रो ब्युटिसियनहरू उत्पादन गरौँ भन्ने सोच आएर चाहिँ त्यसपछि चाहिँ म यही फिल्डमा नै जोडेँ। र मैले स्टार्टिङ गर्दा म र एकजना स्टाफ थियो होइन, दुईजनाबाट स्टार्ट गरेको थियो भने आज हामी 12 जना छौँ। 15 वर्षमा हामीले चाहिँ केही यो फिल्डमा गरेछु जस्तो चाहिँ मलाई लाग्छ।
अब त्यति धेरै यहाँले कोर्सहरू गरिसके पछाडि कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो फर्स्टमै अब स्कुल अफ ब्युटिसियन चलाउनको लागि चाहिँ?
यसो कुरा गर्नुपर्दा जस्तै उहाँहरूले मलाई इन्स्टिच्युट ह्यान्डओभर गर्नुभएको थियो भने उहाँहरूमा केही होइन मैले गर्न सक्छ भन्ने एउटा क्यापेसिटी देख्नुभएको थियो। र मैले चाहिँ पछि आफ्नै किसिमले इन्स्टिच्युटलाई मैले रनिङ गरेँ, मैले घरेलुमा दर्ता गरेँ होइन, नगरपालिकामा गरेँ, उद्योग वाणिज्यमा गरेँ, किनभने हामी एउटा सानो व्यवसाय गर्नेमा पर्छौँ। सो त्यही भएर मैले सबै ठाउँमा दर्ता गरेँ र विभिन्न ठाउँहरूमा भिजिट गर्दा विभिन्न कुराहरू केही न सिक्न पाइन्थ्यो। र त्यस्तै गर्दै जाँदाखेरि चाहिँ हाम्रो बनेपामा चाहिँ पोलिटेक्निक इन्स्टिच्युट भन्ने छ, नेपाल बनेपा पोलिटेक्निक। अनि त्यहाँको प्रिन्सिपलले चाहिँ चाहिँ कुन चाहिँ पार्लर चाहिँ अलिक पुरानो होइन र कुन चाहिँ पार्लर अलि होइन ट्रेनिङ दिन लागेको छ भन्दा भिजिट गर्दै गर्ने क्रममा चाहिँ मेरो पार्लरमा भिजिट गर्नुभयो र उहाँले मेरो वालभरि टन्न होइन सम्मानपत्रहरू, प्रमाणपत्र र टोकन अफ लभहरू देख्नुभयो र यसरी हेर्दै जाने क्रममा चाहिँ हाम्रो सिटिभिटीको सर्टिफिकेट चाहिँ खोइ त भन्नुभयो। अनि मैले सिटिभिटीले सर्टिफिकेट दिन्छ, मैले त पाएको छुइनँ, दिनु न त भने। मलाई थाहा थिएन के प्रोसेस गर्नुपर्छ र उहाँ हाँस्नु पनि भयो। अनि तपाईँलाई थाहा छैन कति वर्ष भयो इन्स्टिच्युट चलाउनु भएको भने, मैले 7 इयर्स भयो मैले इन्स्टिच्युट चलाएको भने, कतिलाई सिकाउनु भयो भने, त्यो बेलामा हाम्रो 2000 जति स्टुडेन्टले सिकिसक्नु भएको थियो। अनि तपाईँलाई साँच्चै थाहा छैन भने, अँ मलाई थाहा छैन सर भने। अनि तपाईँहरू जस्तोले चाहिँ सिटिभिटीमा स्किल टेस्ट दिनुपर्छ, तपाईँहरूले त्यहाँ दिएपछि तपाईँहरू त्यहाँको स्किल टेस्टमा पास भएपछि तपाईँले एउटा प्रमाणपत्र पाउनुहुन्छ जुन इन्टरनेसनली मान्यता हुन्छ र त्यो पास गरिसकेपछि तपाईँले एज अ एक्जाम एसेसर यानि ब्युटिसियनको एक्जाम एसेसर हुन्छ, त्यो तपाईँ अल नेपाल होइन अल वर्ल्डमा जहाँ एक्जाम लिन जाँदा पनि तपाईँसँग एउटा लाइसेन्स हुन्छ। र त्यसपछि तपाईँले अझ तपाईँ त एउटा ट्रेनर भनेपछि ट्रेनिङ अफ ट्रेनर यानि टच ट्रेनिङ पनि लिनुहोस्, यस्तो गर्नुभयो भने तपाईँको इन्स्टिच्युटलाई पनि राम्रो, तपाईँ आफूलाई पनि राम्रो भन्नुभयो। उहाँको कुराले मलाई एकदम मन छुयो। अनि म सिटिभिटी गएँ, फर्महरू भरेँ अनि एक्जाम भयो। एक्जाम पनि हामीले 112 जनामा जम्मा 19-20 जना पास भएको थियो र त्यसमा लक्किली म पनि पास भएँ होइन, एकदम खुसी लाग्यो। र त्यसपछि मैले एक्जाम एसेसरको पनि फर्म भरेँ र एक्जाम एसेसरमा पनि मैले एकचोटिमै नाम निकालेँ र ब्युटिसियन एक्जाम एसेसर बनेँ र ट्रेनिङ अफ होइन ट्रेनरको लागि टटकोमा पनि मैले गरेँ। र यसरी गर्दै जाँदा म विभिन्न ठाउँहरूबाट चाहिँ सिटिभिटीमा चाहिँ म पुगेँ र सिटिभिटीमा यसरी म विभिन्न जिल्लाहरूमा एक्जाम पनि लिन गएँ। सिटिभिटी हाम्रो सानो थिमी होइन हेड अफिसमै पनि मैले धेरै ब्युटिसियनको एक्जामहरू पनि लिइसकेँ। र पछि चाहिँ फेरि त्यहाँ अर्को एउटा सरले के भन्नुभयो भने तपाईँको इन्स्टिच्युट सिटिभिटीमा दर्ता छ? मलाई त दर्ता गर्नुपर्छ, थाहा पनि छैन होइन, कति कुरा भनेको चाहिँ हिँड्दा हिँड्दै सिकिँदो रहेछ। अनि छैन सर, गर्नुपर्छ अन्त गर्नुपर्छ, तर क्राइटेरियाहरू छ भन्नुभयो। र मेन क्राइटेरिया भनेको चाहिँ हामी सक्षम हुनुपर्ने रहेछ। फर्स्ट क्राइटेरिया म सिटिभिटीको स्किल टेस्ट पास हुनुपर्ने र मैले विभिन्न एसेसर टच ट्रेनिङहरू लिएको हुनुपर्ने र इन्टरनेसनली मैले के के गरेछौँ त्यो एउटा हुनुपर्ने। र अर्को चाहिँ हाम्रो पार्लर उहाँहरूले हेर्न आउनु हुँदो रहेछ र हाम्रो पार्लरमा टुल्स, इक्विपमेन्ट्स, मेरो ट्रेनरहरूदेखि लिएर सबै क्राइटेरिया पुग्यो भने चाहिँ उहाँहरूले सिटिभिटी एफिलेटेड भनेर एउटा मान्यता दिनुहुँदो रहेछ। त्यो पनि मैले सिटिभिटीमा गएको 2-3 वर्षपछि थाहा पाएँ। सो त्यही भएर चाहिँ अनि हामीले चाहिँ अहिले CTEVT affiliated school of beautician भनेर चाहिँ एकदम A to Zसम्म ब्युटी कोर्सको चाहिँ हरेक टुल्स, इक्विपमेन्ट्स, मटेरियल्स होइन, ब्युटी प्रडक्ट सम्बन्धी नलेज, हामी कहाँबाट आएको प्रडक्टले चाहिँ जहाँ गएर पनि काम पाओस् भनेर चाहिँ हामी यसरी चाहिँ सिटिभिटीसँग चाहिँ जोइन हुन गएँ।
काठमाडौँ आउनुभएको कति भयो? काठमाडौँमा यो इन्स्टिच्युट खोलेर काम गर्न थाल्नुभएको कति भयो?
मैले यो इन्स्टिच्युट ठ्याक्क मेरो 2 इयर्स कम्प्लिट भएर 3 इयर्स भयो काठमाडौँको ब्रान्च। जति 14 इयर्समा मैले बनेपामा प्रगति गरेँ त्यही 2 इयर्स मैले काठमाडौँमा पनि गर्ने मौका पाएँ, सबैको साथ सहयोग पाएर। र काठमाडौँमा खोल्ने मेरो दिमागमा चाहिँ कसरी आयो भन्दाखेरि म काठमाडौँ सेटल भएको त 6-7 वर्ष अगाडि नै हो र म एभ्री डे बनेपा चाहिँ जान्थेँ, म लोकल बसमा नै ट्राभल गर्थेँ। म चाहिँ खास मेरो छोरा र छोरी काठमाडौँ पढाउनको लागि आएको थियो होइन, र उनीहरूलाई पढाउने क्रममा चाहिँ म यता आउँदाखेरि चाहिँ म एभ्री डे बिहान 8:30 बजे बेबीहरू स्कुल गएपछि म पनि बनेपा जान्थेँ र 10 बजीदेखि 4 बजीसम्म क्लास गरेर फेरि म रिटर्न ब्याक काठमाडौँ हुन्थेँ। र यसरी गर्ने क्रममा चाहिँ अनि म विभिन्न म्यागजिनहरूसँग रिलेटेड छु होइन, विभिन्न मिडियाहरूमा र विभिन्न आर्टिस्टहरू होइन, एक्टर एक्ट्रेस सबैसँग रिलेटेड छु। र उहाँहरूले हामीले केही सर्भिस लिनु पऱ्यो भने बनेपा हाम्रो लागि एकदम टाढा छ होइन, काठमाडौँमा एउटा खोल्नुहोस् न भन्यो। र सिटिभिटीबाट पनि म विभिन्न जिल्लाहरूमा एक्जाम लिन जाँदा र सबैले म्याम हामी नयाँ ट्रेनिङ लिन आउन मन छ, हजुरको कहाँ छ भन्दा मैले बनेपा भन्यो भने कतिले नाम पनि सुनेको छैन भन्छ र बनेपा भनेपछि उहाँहरूलाई पनि टाढा, तपाईँले काठमाडौँमा खोल्नुभयो भने हामी ट्रेनिङ लिन आउन सजिलो हुन्थ्यो नि त भन्नुभयो। र त्यो कुरा मैले घर आएर डिस्कस पनि गरेँ र बाई चान्सली चाहिँ होइन ठ्याक्क सिचुएसन सबै कुराहरू मिल्यो र मैले सोचेको लोकालिटीमा पनि पाएँ। मैले चाहिँ यसरी चाहिँ मैले काठमाडौँमा खोल्ने सोच बनाएँ र चलाइरहेको छु।
कतिपय छ नि त सिटिभिटी अफिलिएटेड ट्रेनिङ सेन्टरहरू होइन, अब यहाँको यो आइटिसीमा चाहिँ अब यति धेरै स्टुडेन्टहरू आउनुहुन्छ होइन, डिफ्रेन्ट के छ अरूभन्दा जसले गर्दाखेरि चाहिँ टाढा टाढाको स्टुडेन्टहरूलाई पनि अट्र्याक्ट गरिरहेछ?
म चाहिँ क्वान्टिटीभन्दा क्वालिटीमा नै होइन बिलिभ गर्छु र एकदम राम्रो प्रडक्ट्सहरू हामीले सिकाएको बेलादेखि फर्स्ट डेदेखि लास्ट डेसम्म चाहिँ हामी उहाँहरूलाई प्रडक्ट नलेज त्यस्तै गरिकन थ्योरी, प्र्याक्टिकल यो सबै कुराहरूलाई दिन्छौँ र विभिन्न सेमिनार होइन, अनि विभिन्न वर्कसपहरूमा पनि उहाँहरूलाई एटेन्ड गराउँछौँ, ताकि क्लासमा त जति पाउनुभयो पाउनुभयो, अनि नयाँ नयाँ कुराहरू जुन बिचबिचमा निस्किरहेको हुन्छ त्यो कुरा पनि तिमीहरूले जान्नुपर्छ भनेर हामी सबै होल टिमै जान्छौँ। र अर्को कुरा चाहिँ मेरो ट्रेनरहरू पनि सबै सिटिभिटीबाट आएर स्किल टेस्ट दिनुभएको छ। उहाँहरू पनि एउटा सिटिभिटीको एसेसर, मैले उनीहरूलाई एसेसर समेत पनि बनाइसकेको छु। उहाँहरू पनि ब्युटिसियनको एसेसर। र त्यस्तै गरिकन त अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको आजको दिनसम्म पनि म पनि सिक्दैछु, नयाँ कुरा आएको, म पनि कहीँ नयाँ आयो भने हाम्रै कन्ट्रीमा भए पनि सिक्छु, आउट होइन आउट अफ भ्याली अथवा आउट अफ कन्ट्री भए पनि म पनि सिक्न जान्छु। किनकि हामीले यो फिल्डमा टिकाएर राख्नको लागि चाहिँ यो एउटा टेक्निकल नलेज होइन, सो त्यही भएर चाहिँ हामीले हामीलाई अपग्रेड गर्नुपर्छ। हाम्रो कोर्सहरूमा नयाँ कुरा के आयो होइन, र विदेशमा जाने स्टुडेन्टले त्यहाँ गएर काम पाउनलाई उसलाई के दिनुपर्छ त्यो हामीले सर्च गर्नुपर्छ। किनकि अहिले जमाना भनेको नेट होइन, इन्टरनेटदेखि लिएर विभिन्न सोसियल मिडियाले एकदम फास्ट बनाएको छ भने मैले हिजो सिकेको कुरामा म सीमित बसेँ भने चाहिँ म यो ठाउँमा चाहिँ टिक्दिनँ होला र मलाई स्टुडेन्टले बिलिभ पनि गर्दैन र हामीले क्वालिटी दिन सक्दैनौँ र हाम्रो स्टुडेन्टहरूले चाहिँ रिफर गरेर अर्को नयाँ स्टुडेन्ट पनि पठाउनुहुन्न होला। सो त्यही भएर चाहिँ यो विभिन्न कारणले गर्दा चाहिँ हामीले चाहिँ काम गर्न सकेछौँ, टिकिरहेछौँ।
अब फेरि 19 वर्ष पछाडिकै कुरा गरौँ होइन, यहाँले चाहिँ कोबाट इन्सपिरेसन, अब जस्तो अब टाइम पास भन्यो त्यही पनि यहाँको केही इन्सपिरेसन त थियो होला नि, मैले यहाँ उहाँ जस्तो चाहिँ गर्न पाए हुन्थ्यो वा उहाँ जस्तो चाहिँ अब भए हुन्थ्यो जस्तो को चाहिँ थियो उहाँ यहाँको चाहिँ?
स्किन थेरापिस्ट चाहिँ डाक्टर राजेश्री श्रेष्ठ होइन, जो चाहिँ सिटिइभिटीको कोअर्डिनेटर र एकदम वरिष्ठ ब्युटिसियन हुनुहुन्छ। मैले उहाँसँग सिकेँ र उहाँसँग सिक्दै जाँदाखेरि चाहिँ उहाँका मैले एक महिना कोर्स गर्दा एकदम हाई प्रोफाइलको मान्छेहरू आउनुहुन्थ्यो र उहाँले डिल गरेको तरिकाहरू र उहाँ एउटा प्रोफेसर डक्टर जस्तो मान्छे केमा हुनुहुन्छ त ब्युटी फिल्डमा, र उहाँ म्यामलाई देख्दाखेरि त ओहो प्रोफेसर डक्टर भएर उहाँले त थ्रेडिङ गर्दै हुनुहुन्छ होइन, उहाँ त फेसियल गर्दै हुनुहुन्छ भनेपछि त ए हामीले पनि गर्दा हुन्छ भन्ने चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ म्यागजिनहरूमा देख्थेँ र त्यस्तै गरिकन टिभीमा इन्टरभ्यूहरू आयो भने पनि म हत्तपत्त गएर हेरेर बस्थेँ होइन। र मैले आदर मोडल मान्नु पर्दाखेरि चाहिँ म मेरो आदरणीय गुरु होइन प्रोफेसर डाक्टर राजेश्री श्रेष्ठलाई नै मान्छु।
15 इयर्स अगाडि यहाँले स्टार्ट गर्दाखेरि होइन, जस्तो हाम्रो कस्टमर्सको कन्सेप्ट मेन्टालिटी र अहिले चाहिँ कस्टमर्सको मेन्टालिटीमा के डिफ्रेन्स छ पार्लरलाई लिएर, यो ब्युटिसियन क्षेत्रलाई लिएर चाहिँ?
15 इयर्स अगाडि हेर्ने बेलामा त पार्लरको कन्सेप्ट त एकदम रङ, यति धेरै स्टुडेन्ट सिक्न आउनुहुन्थ्यो तर लुकेर आउनुहुन्थ्यो। मेरो बनेपाको इन्स्टिच्युटसँगै चाहिँ नगरपालिकामा कम्प्युटर इन्स्टिच्युट छ है, मैले पनि डिप्लोमा त्यहीँ गरेको र म्याक्सिमम् चाहिँ त्यहाँ कम्प्युटर गर्ने भनेर आउने र मेरोमा ब्युटी कोर्स गरेर जानुहुन्थ्यो कि। अनि म्याम कम्प्युटरको मात्रै कोर्स सर्टिफिकेट लिन पाउँछ, घरमा देखाउनुपर्छ भन्थ्यो क्या। भनेपछि कस्तो माया लाग्थ्यो मलाई होइन। मैले पो फ्यामिलीको सपोर्ट पाएँ र मैले सिकेँ, तर सिक्ने इच्छा भएर पनि सपोर्ट नपाएको कति रहेछ भन्ने लाग्थ्यो र लुकी लुकी आउनुहुन्थ्यो। अनि कोही कोही चाहिँ 2 आवर्स होइन, अब स्कुलमा बच्चाहरूको स्कुलमा जाने अथवा समथिङ के के ट्रेनिङ लिएको छ, अचारको ट्रेनिङ लिएको छ होइन, यस्तो यस्तो ट्रेनिङहरू भन्ने, तर पार्लर आएर सिक्ने त्यो थियो। र क्लाइन्टको कन्सेप्टको कुरा गर्नु पर्दाखेरि थ्रेडिङ र कटिङ बाहेक पार्लरमा खास केही गर्दै गर्दैनथे। ब्युटी कन्सेप्ट त उहाँहरूको थिएै थिएन होइन। पार्लरमा प्रडक्ट किन्यो भने महँगो हुन्छ, त्यो एउटा कन्सेप्ट थियो भने अब आजको दिनलाई फर्केर हेर्ने बेलामा त हेर्नु न, मङ्सिर पुसको लागि हाम्रो ब्राइडल यस्तो बुकिङ भइसकेको छ होइन, हामी कहीँ जान पाउँदैनौँ होइन, नपाउला जसरी पार्टी प्यालेस बुक हुन्छ त्यसरी ब्राइडल्सहरू पुरा बुक भइसक्यो। मङ्सिरमा हाम्रो म्याक्सिमम् ब्राइडल बुकिङ भइसक्यो। भनेपछि ए म अझ राम्री देखिनुपर्छ, सलुन जानुपर्छ होइन भन्ने कुरा चाहिँ उहाँहरूमा छ। राम्रो त सबैजना हुनुहुन्छ होइन, एउटा राम्रो मन भएको मान्छे यतिकै पनि राम्रो देखिनुहुन्छ, तर त्यो हुनुपर्छ भन्ने छ, मैले मलाई मेन्टेन गर्नुपर्छ है भनेर चाहिँ प्रेग्नेन्सी होइन, जस्तै आफ्टर प्रेग्नेन्सी 3-4 मन्थ्सको बेबी हुनासाथ उहाँहरू फेसियल, मेनिक्योर, पेडिक्योर होइन, अनि हेयर कटिङहरू, ब्रसहरू गरेर आफूलाई मेन्टेन गर्न आउनुहुन्छ। र त्यस्तै गर्नुपर्दा ट्रेनिङको कुरा गर्नुपर्दा म्याक्सिमम् प्यारेन्ट्सहरूले लिएर आउनुहुन्छ। अहिले पहिला लुकेर आउनुहुन्थ्यो भने प्यारेन्ट्सहरूले चाहिँ के छ प्राइस, कस्तो छ, के सिकाउनुहुन्छ, मेरो छोरी यहाँ यो कन्ट्रीमा जाँदैछ होइन, काम गर्न सक्ने बनाइदिनुहोस्, अब उसले ब्युटी कोर्स रोजिरहेको छ, एक वर्षपछि पार्लर खोलिदिन्छु म, खोल्न सक्ने बनाइदिनुहोस्, तपाईँ जस्तै बनाइदिनुहोस् होइन, क्लाइन्टहरूलाई लिन सक्ने बनाइदिनुहोस् भन्नुहुन्छ। र त्यो भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ।
जस्तो अब कतिपय म्यागजिनहरूमा पनि यहाँले गरिसक्नुभयो, कस्तो खालको आर्टिस्टहरूलाई चाहिँ यहाँले मेकअप गरिसक्नुभयो?
मैले त म्याक्सिमम् नेपाली होइन इन्डस्ट्रीको चाहिँ म्याक्सिमम् आर्टिस्टहरूलाई गराइसकेको छु।
जस्तै कुरा गर्नुपर्दा हाम्रो केके अधिकारी, प्रियङ्का कार्की होइन, अनि त्यस्तै गरिकन स्वस्तिमा, अनि हाम्रो सञ्चिताजी होइन, त्यस्तै गरिकन मिस नेपाल उषा खड्गी, अझ कतिजनाको नाम पनि मलाई अलिक याद आएन। मैले म्याक्सिममसँग चाहिँ काम गरिसकेको छु र उहाँहरूलाई कहीँ स्टेजमा जस्तै सोजहरूमा, फेसन सोज, रनवे सोजहरूमा, कहीँ डिजाइनर कन्टेस्टहरूमा भने कति ठाउँमा चाहिँ मैले कभर पेज, म्याक्सिमम चाहिँ मैले कभर पेजलाई गरेको छु। र त्यस्तै गरिकन इन्डोर सुटहरूको लागि र टिभिसी एड होइन, हाउसिङहरूको भयो, टुथपेस्टको, क्रिमहरूको, ब्रसर्सहरूको लागि यसरी विभिन्न आर्टिस्टहरूसँग चाहिँ विभिन्न क्षेत्रमा चाहिँ मैले काम गरेको छु।
जस्तो बनेपाको इन्स्टिच्युट अहिले पनि रनिङ छ होइन, अनि काठमाडौँ, अनि यतिका धेरै सोजहरू म्यानेज कसरी गर्नुहुन्छ टाइम आफ्नो?
म्यानेज गर्नलाई चाहिँ मैले टिम मेम्बर बढाएको छु। जस्तै 2 जना थियौँ हामी, आज हामी 12 जना छौँ होइन। भनेपछि टिम मेम्बर बढाएको छौँ र क्वालिटी मेम्बरहरू मैले राखेको छु। र बनेपामा मेरो अहिले 7-8 जना स्टाफहरू हुनुहुन्छ र त्यहाँ हाम्रो दिनभरमा हाम्रो 60 जना स्टुडेन्ट छ। भनेपछि मैले उहाँहरू सबैलाई एकदम सक्षम बनाएको छु। जति मैले सिकेर आउँछु, आउनासाथ चाहिँ म पहिला फर्स्टली चाहिँ मैले जानेको ट्रेनिङ चाहिँ मेरो स्टाफहरूलाई दिन्छु, किनभने ऊ मेरो फ्यामिली मेम्बर हो। उनीहरूले गर्दा नै मेरो इन्स्टिच्युट अझ राम्रो हुन्छ, किनभने म एक्लैले सक्दैन होइन, म एक्लैले गर्न सक्ने काम होइन, यो एउटा टिम वर्क हो। त्यसले गर्दा नै मैले आज ब्रान्च खोल्न होइन सकेँ। भनेपछि टाइम म्यानेजको कुरा आउँछ र सबभन्दा चाहिँ हामीले चाहिँ टाइम म्यानेज गर्दाखेरि चाहिँ सुजहरू होस् या ब्राइडलै होस् होइन, अथवा आफ्नो फ्यामिलीलाई बच्चालाई दिने टाइम किन नहोस्, पहिला नै हामीले सेड्युल बनायौँ भने चाहिँ एकदमै हुन्छ, नत्र भए चाहिँ एकदम भद्रगोल हुन्छ होइन। सो त्यही भएर बिहान उठ्न साथ मेरो चाहिँ रुम अगाडि क्यालेन्डर राखेको छ र मैले त्यसमा टिक लगाइरहेको हुन्छु र मोबाइलमा पनि राखिरहेको छु, आज के के छ एउटा नोटिफिकेसन आउँछ। भनेपछि त्यसरी टाइम म्यानेज गरेको छु र यसमा चाहिँ मलाई मेरो हस्बेन्डले एकदम सपोर्ट गर्नुहुन्छ। अहिले मेरो सलुनको चाहिँ 40% काम चाहिँ उहाँले हेर्नुहुन्छ, जस्तै कतिलाई मेसेजहरू गर्ने होइन, जस्तै मेरो हाम्रो सिटिभिटीको पेजमा यति धेरै क्वेसन्सहरू आइरहेको हुन्छ, उहाँले इनबक्स गरिदिनुहुन्छ, मसँग सोध्नुहुन्छ र त्यस्तै गरिकन मेरो छोरीले पनि अलिकति सपोर्ट गर्छ यसमा भनेपछि। र त्यस्तै गरी मेरो फ्यामिली मेम्बर यानि पार्लर फ्यामिली मेरो 11 जना स्टाफहरू, उनीहरू सबैले गर्दाखेरि चाहिँ मैले टाइम म्यानेज गर्न सक्छु।
जस्तो हाम्रो कतिपय पार्टिजहरू नाइट डे है, अनि स्टेज सोज, अब डान्स पर्फर्मिङ सोज, स्क्रिनमा देखिने मुभीहरूमा, यो सबै के मेकअपहरू एउटै टाइपको हुन्छ या के हुन्छ?
हजुर हजुर।
त्यसमा डिफ्रेन्ट चाहिँ के छ या के हुन्छ?
नर्मल मेकअपबाटै लिउँ होइन, जस्तै क्लाइन्टहरू नै आउनुहुन्छ, पार्लरमा गयो भने एकैचोटि हेभी मेकअप गरिदिन्छ, नगर्ने भनेर कति डराउनु पनि हुन्छ होइन। भनेपछि चाहिँ एकदम सिम्पल मेकअप भनेको सिम्पल मेकअप नै हुन्छ। जस्तै इभिनिङको लागि ब्राइडल हो भने त्यो अनुसारको रिसेप्सन मेकअप गर्छौँ हामी, जसमा हामीले मेकअप गर्दा पनि लाइट बालेरै गर्छौँ ताकि ऊ त्यो पार्टी प्यालेसमा जाँदा सिमिलर देखोस्। अब डेको लागि वेडिङ यानि स्वयम्वरको लागि हो भने हामी त्यो अनुसारको मेकअप गराउँछौँ र यसमा चाहिँ हामीलाई प्रडक्टले साथ दिन्छ। हामीले प्रडक्ट सेलेक्सन चाहिँ एकदम राइट गर्नुपर्छ होइन। डेको लागि चलाउने प्रडक्ट हाम्रो डिफ्रेन्ट हुन्छ, नाइटको लागि चाहिने प्रडक्ट डिफ्रेन्ट हुन्छ र त्यस्तै गरिकन हामीले गर्ने ब्राइडललाई चलाउने प्रडक्ट डिफ्रेन्ट हुन्छ। र यो साथसाथै चाहिँ अब सोजहरूमा जाँदाखेरि त झन् एकदम फास्ट डिफ्रेन्ट हुन्छ। तपाईँको I contact र मोडल बिचको डिस्टेन्स कति छ। म जहिले पनि कहीँ सोजहरूमा बोलायो भने सकेसम्म मलाई एकचोटि तपाईँहरूको स्टेज देखाउनु है, डिस्टेन्स देखाउनु है भन्छु, अनि मोडलहरूसँग एक दिन अगाडि इन्टरेक्ट गराइदिनुहोस् है भन्छु कि, ताकि हामीले उहाँको फेस स्टडी गर्न सक्छौँ, उहाँको हेयरलाई स्टडी गर्न सक्छौँ र डिजाइनरले ड्रेस कस्तो बनाएको छ, उहाँको डिजाइनरको थिम र कन्सेप्टलाई बुझ्न सक्छौँ। मैले जानेको छु भनेर ब्राइडल मेकअप मैले जहीँ पनि गर्न मिल्दैन होइन, मैले जानेकै छु भनेर होइन हेलोवियन डेभिल मेकअप पनि त गर्नु मिलेन। भनेपछि कुन चाहिँ हो र त्यस्तै गरिकन हामीले म्यागजिनको लागि भित्रको पेजको लागि गर्ने हो कि कभर पेजको लागि गर्ने भनेपछि यसमा चाहिँ सबभन्दा पहिला चाहिँ सेम फेस भए पनि प्रडक्ट चाहिँ डिफ्रेन्ट हुन्छ होइन। सो त्यही भएर चाहिँ यो नलेज हुनुपर्छ र भास्ट डिफ्रेन्ट हुने हुँदाखेरि चाहिँ यो हामीले कन्सेप्ट लियौँ भने तपाईँले गरेको होइन सोजहरूदेखि लिएर तपाईँले लिएको क्लाइन्ट सबैजना सेटिस्फाई हुन्छ र सबभन्दा त हामी आफू नै सेटिस्फाई हुन्छौँ।
अहिले कतिपय हामी प्रायः टिनेजर या अरू एजकै भनौँ न युट्युबमा ट्युटोरियल्सहरू हेरेर चाहिँ आफूमा मेकअप अप्लाई गर्नुहुन्छ होइन।
हजुर
त्यसमा चाहिँ अब युट्युबमा हेर्दाखेरि अब जसले ट्युटोरियल दिइराख्नु भएको छ उहाँको फेस सेप र उहाँ जसले लिइराख्नु भएको छ ट्युटोरियल फेस सेप त डिफ्रेन्ट हुन्छ होला नि होइन। त्यो कसरी थाहा पाउने उहाँहरूले र कसरी राइट प्रोडक्ट चाहिँ उहाँहरूले चुज गर्न सक्नुहुन्छ?
हजुर।
धेरै जसो त आजकल प्रडक्टहरू किन्दा एकदम सजिलो छ। राम्रो राम्रो ब्रान्डहरूको होइन प्रडक्टहरू किन्नुभयो भने त उहाँहरूले चाहिँ एकजना ब्युटी एक्सपर्टलाई नै राख्नुभएको हुन्छ, जो उहाँहरूको प्रडक्ट सेल गर्नुहुन्छ। उहाँहरूलाई यो मेकअप सम्बन्धी नलेज भएपछि मात्रै उहाँहरूलाई राख्नुभएको हुँदा हामीले प्रडक्ट किन्दाखेरि मलाई होइन अन्डर आई कभर गर्नु छ, मेरो जसरी फेस काट्नु छ होइन, कन्टोरिङ गर्नु छ, मेरो जस्तै चिक्स हाइलाइट गर्नु छ, उहाँहरूलाई भन्नुभयो भने उहाँहरूले नि तपाईँहरूलाई राइट प्रडक्ट दिनुहुन्छ। पार्लरहरूमा पनि तपाईँले राम्रो राम्रो ब्रान्डहरू पाउनुहुन्छ होइन। अनि जस्तै अब हाम्रो पार्लरकै कुरा गर्नुपर्दा चाहिँ मैले मार्केटमा पाउने भन्दा पनि डिफ्रेन्ट प्रडक्टहरूलाई नै राखेका छौँ, जो चाहिँ कम्पनीको ओनरहरू कम्पनी पर्सन आएर नै राख्नुहुन्छ। र त्यो राख्दाखेरि चाहिँ एक त मैले मेरो क्लाइन्टलाई चाहिँ 100% होइन ओरिजिनल प्रडक्ट दिन पाएँ, मसँग पनि त्यो प्रडक्टको राम्रो नलेज भइसकेको हुन्छ र उहाँलाई दिन पाएँ। र अर्को चाहिँ केही कम्प्लेन आइहाल्यो भने पनि हाम्रो कम्प्लेन सुन्नलाई चाहिँ कम्पनी पर्सन हुनुहुन्छ। सो त्यही भएर चाहिँ पार्लरमै पनि त अहिले प्रडक्ट पाउँछ र विभिन्न क्लाइन्टहरूले पनि ट्रस्ट गर्नुहुन्छ, पार्लरबाट नै प्रडक्टहरू लिनुहुन्छ। र मेकअपकै कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले चाहिँ सकेसम्म ब्युटी एक्सपर्टहरूसँग सल्लाह गरेर लिनुभयो भने चाहिँ ला मलाई यो फाउन्डेसन सुट भएन भनेर कसैलाई दिएर पठाउने अथवा वेस्ट जाँदैन, यो ब्रन्जिङले मलाई काम गरेन भन्ने कुरा आउँदैन। हामीले चाहिँ हाम्रोमा आउने कस्टमरलाई चाहिँ टेस्टरहरू युज गर्छौँ र उहाँहरूलाई टेस्टरहरू युज गर्दाखेरि उहाँको स्किन टोन अनुसारको फाउन्डेसन होइन, उहाँको जस्तै स्किनलाई कभरिङ गर्नुपर्ने किसिमले कन्सिलर, त्यसै गरिकन ब्रन्जर, हाइलाइटर होइन, यिनीहरूलाई युज गरेर उहाँहरूलाई देखाउँछौँ। अनि उहाँहरूले आफूलाई सुट भएको नभएको हेर्नुहुन्छ नि त, अनि सेटिस्फाई भएपछि मात्रै लिनुहुन्छ। भनेपछि त्यो प्रब्लम चाहिँ यसरी लिँदाखेरि चाहिँ कम भएको पाइन्छ र कम पनि हुन्छ।
मेकअप भन्नाले होइन, जस्तो हाम्रो फेसको कुरा मात्रै आउँछ कि हेयर स्टाइलहरूको कुरा पनि आउँछ, के छ त्यसमा चाहिँ? किनभने कतिपय मेकअप भन्ने बित्तिकै फेसमा मात्रै गर्नुपर्छ, हेयर स्टाइलमा त्यति ध्यान दिनुहुन्न होइन, त्यसको बारेमा भनिदिनुहोस् न अलिकति।
एकदमै मेकअपसँग त हेयर स्टाइल रिलेटेड नै छ होइन। तपाईँको हेयर स्टाइलले चाहिँ के हुन्छ भन्दाखेरि मेकअपले जति फेस कटिङ गरेर तपाईँको फेसलाई एउटा राइट सेप होइन, जस्तै ओभल सेपै देखाए पनि फेरि तपाईँको हेयर स्टाइल तपाईँलाई सुहाउँदो भएन, यानि मेकअपलाई सुहाउँदो पनि हेयर स्टाइल हुन्छ होइन। एउटा फेसलाई सुहाउँदो हुन्छ, एउटा मेकअपलाई। र ओभरअलमा कुरा गर्नुपर्दा अझ तपाईँको ड्रेसअप र तपाईँ कुन थिमको लागि कहाँ जाँदै हुनुहुन्छ हो, त्यसलाई पनि सुहाएन भने त राम्रो हुँदैन। सो त्यही भएर मेकअपसँग रिलेटेड हेयर स्टाइल हुन्छ र हेयर स्टाइल त हामीले एकदम नेसेसरी नै मान्छु म। जस्तै हामीले 1 विकको सेल्फ मेकअप क्लास पनि दिन्छु, त्यो दिँदाखेरि चाहिँ मैले 5 डेज चाहिँ मेकअप दिन्छु र 2 डेज हेयर स्टाइल दिन्छु, किनकि उहाँले मेकअप गर्नु होला, राम्रो देखिनु होला, तर हेयर स्टाइल सम्बन्धी कन्सेप्ट छैन भने चाहिँ अलिकति राम्रो हुँदैन। सो त्यही भएर चाहिँ हेयर स्टाइल पनि एकदम मोस्ट इम्पोर्टेन्ट हो।
हामीले अहिलेसम्म मेकअप र हेयर स्टाइलको कुरा गऱ्यौँ होइन, अब पार्लरमा हुने अरू कुरा पनि सोध्न चाहन्छु। जस्तो हाम्रो फेसियल छ होइन, कति एज कटेपछि मात्रै फेसियल गर्नु राम्रो या स्किनमा केही प्रब्लम्स आएपछि मात्रै फेसियल गर्ने खालको त्यस्तो टाइपको कन्सेप्ट छ हाम्रो क्लाइन्ट्सहरूमा भनौँ न, त्यसले चाहिँ त्यो कतिसम्मको सही हो जस्तो लाग्छ यहाँलाई?
यस्तो छ है, यसमा चाहिँ कस्तो छ भने मैले विभिन्न क्लाइन्ट स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि एउटा त यो कुरा रङ हो र उहाँहरूसँग कुरा गर्दा चाहिँ मैले कस्तो पाएँ भन्दाखेरि चाहिँ कतिको मैले फेसियल गरेर स्किनहरू बिग्रेको पनि देखेँ, तर त्यहाँनिर चाहिँ एउटा राइट प्रडक्टको युज नभएर र अर्को चाहिँ जुन फेसियलमा हुनुपर्ने मुभमेन्ट यानि एउटा फेसियल स्ट्रोक हुन्छ, त्यो मुभमेन्ट अपोजिट भएर रङ गर्नाले त्यो हुन्छ। तर यो कुरा चाहिँ टोटल्ली रङ हो कि फेसियल गरेर चाहिँ होइन स्किन बिग्रिन्छ, झन् नराम्रो हुन्छ भन्ने कुरा चाहिँ टोटल्ली रङ हो। किनकि फेसियल भनेको त एउटा स्किनको मेन्टेन हो। हामी फेसियल दुई टाइप्सले गर्छौँ होइन। जस्तै मेरोमा स्किनमा केही प्रब्लम छैन तर मलाई यङ्गर लुक देखिनु छ, म 10 वर्षपछि पनि फर्केर हेर्दा म चाहिँ यस्तै देखाउँ है, मेरो स्किनमा केही प्रब्लम नआओस् भनेर हामी एउटा मेन्टेनको किसिमले पनि गर्छौँ। र कोही कोही स्किनमा प्रब्लम आइहाल्यो, पिम्पल्स आइसक्यो, पिगमेन्टेसन आइसक्यो, कोही कोही एकदम ओइली छ भने उहाँहरूको चाहिँ ट्रिटमेन्ट बेसिसमा हामी त्यो पनि गर्छौँ होइन। भनेपछि चाहिँ यो कुराहरू त फेसियलबाट मात्रै हुनसक्छ। सो त्यही भएर चाहिँ त्यो कन्सेप्ट भएकोहरूलाई चाहिँ होइन प्लिज फेसियल एकचोटि गराउनुहोस्, बरु राम्रो ठाउँमा गराउनुहोस्, राम्रो दक्ष ब्युटिसियनको हातबाट गराउनुहोस् होइन, राम्रो थेरापिस्टको हातबाट गराउनुहोस्। तपाईँको यो कन्सेप्ट चाहिँ उहाँहरूले चाहिँ होइन रङ प्रुभ गरिदिनुहुन्छ र गर्नुपर्छ। यसले चाहिँ के गर्छ भने स्किनमा एउटा नरिसिङ गर्ने काम गर्छ। किनकि म पनि एउटा ब्रान्डसँग होइन जोडेको छु, जस्तै पुना कस्मेटिक, म चाहिँ त्यसको अफिसियल ब्युटिसियन पनि हो। त्यही भएर म एउटा स्किन केयरसँग पनि जोडेको छु ताकि सबैलाई मैले राइट प्रडक्ट ठाउँ ठाउँमा जाँदाखेरि भन्न सकौँ, दिन सकौँ भनेर। सो त्यही भएर चाहिँ यो कन्सेप्ट चाहिँ रङ हो, फेसियल is very necessary.
जस्तो हामीले कतिपय सानसानो beauty parlour and training center भनेर पनि देखेका छौँ होइन, त्यस्तो beauty parlour and training center र यस्तो ठुल्ठुलो यहाँहरूले यतिको मेहनत गरेर खोल्नुभएको, यतिको इयरसम्म होइन एक्सपिरियन्स भएर खोल्नुभएको यस्तो ट्रेनिङ सेन्टरमा डिफ्रेन्स चाहिँ के छ?
खास चाहिँ beauty parlour and training center भनेर जसले होइन 2-4 महिना सिकेर पनि खोलिहाल्नुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले राइट नलेज कसैलाई दिनु भएन भने होइन उहाँले झन् के गर्नुहुन्छ त, अझ उहाँले पनि कहीँ सिकाउनु होला अरे। सिकाउँदाखेरि चाहिँ जस्तै ब्युटिसियनको भोलि ब पनि बाँकी नहोला होइन, सिक्दै जाने क्रममा। भनेपछि पहिला आफू दक्ष हुनुहोस्, आफूमा कन्फिडेन्ट बिल्डअप गर्नुहोस् होइन, त्यसपछि खोल्नुहोस्। र यसको लागि चाहिँ म के भन्छु भने सिटिभिटीबाट दिने विभिन्न स्किल टेस्टहरूलाई तपाईँले पास गर्नुहोस्, किनकि त्यो भनेको हाम्रो लागि एउटा एक्सपिरियन्स पनि हो र मैले मलाई चाहिँ क्यालकुलेट गर्ने, तपाईँले त मलाई कस्तो छ भनेर त हेर्नुहुन्छ, तर मलाई पनि म कस्तो छ र मलाई कतिको होइन मसँगको एउटा क्यापेसिटी छ भन्नको लागि चाहिँ हामीले सिटिभिटीको स्किल टेस्ट दिएपछि हामीलाई थाहा हुन्छ र त्यति गरिसक्यो भने चाहिँ ठिक हुन्छ। र अब हामीले चाहिँ यस्तो दुःख गरेर होइन एउटा लाइफमा स्ट्रगल गरेर हामी यहाँसम्म पुग्यौँ र हामीले त्यो भनेको चाहिँ एउटा क्वालिटी दिनकै लागि हो। र त्यो गर्नको लागि चाहिँ यस्तो छ कि मलाई विभिन्न ठाउँहरूबाट पनि जस्तै एउटा पार्लर मात्रै खोल्ने होइन अथवा सलुन मात्रै खोल्ने, इन्स्टिच्युट मात्रै खोल्ने एउटा कुनै क्राइटेरिया भइदिए हुन्थ्यो। जस्तै हामीले सिटिभिटीमा पनि जहिले पनि बोर्डमा हामीले यो कुराहरू राख्छौँ, किनकि कसैले गरेको कामलाई बन्द नगरौँ, रोजीरोटी नखोसौँ होइन। उहाँले पनि कसैको घर चलाइराख्नु भएको छ पार्लर एन्ड इन्स्टिच्युट भनेर होइन खोलेर पनि, तर कति क्लाइन्टहरूको उहाँहरूले कपालहरू बिगार्ने, स्किन बिगार्ने पनि प्रब्लमहरू आइरहेछ र त्यो गाली चाहिँ हामीले खानुपर्छ होइन। हामीले कहिलेकाहीँ फेसियलै गर भन्यौँ अथवा ब्लिचै गर भन्यो भने अँ तपाईँहरूले ड्यामेज गर्छ भन्नुहुन्छ। भनेपछि हामी होल एउटै हो, सानो ठुलो भन्ने कुरा आउँदैन। तपाईँ पनि ब्युटिसियन, म पनि ब्युटिसियन भएपछि सानो ठुलो भन्दा पनि हामी एउटै फिल्डमा छौँ भनेपछि हामी सबैजना चाहिँ दक्ष हुनु पर्यो होइन, एउटा विज्ञ हुनु पर्यो, क्वालिटी हुनु पर्यो। भनेपछि चाहिँ मैले बिगारेँ भने होल ब्युटिसियनलाई नै गाली गर्छ है भन्ने चाहिँ एक एकजना ब्युटिसियनमा धारणा भयो भने चाहिँ यो कुराहरू चाहिँ हुँदैन। सो त्यही भएर चाहिँ यो चाहिँ विभिन्न निकायहरूबाट पनि होइन जाँचबुझ चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यतिसम्म सिकेकोले चाहिँ यो खोल्न पाउने, यति वर्ष एक्सपिरियन्सले यो खोल्न पाउने होइन, यतिसम्मकोले भनेर एउटा क्राइटेरिया भयो भने चाहिँ त्यहाँनिर एउटा लेभल मेन्टेन भयो र लेभल मेन्टेन भएपछि जसको जे काम हो उनीहरूले त्यो गर्छ र यो प्रब्लम आउँदैन। सो त्यही भएर चाहिँ यसमा चाहिँ सबैतिरबाट सरकारबाट, सिटिभिटीबाट, विभिन्न ठाउँहरूबाट चाहिँ हामीलाई साथको जरुरत पर्छ र यसमा चाहिँ हामी ब्युटिसियन पनि एकजुट हुनुपर्छ।
आइटिसीबाट जति पनि अब यहाँको ट्रेनीहरूले चाहिँ ट्रेनिङ लिएर जानुहुन्छ होइन, उहाँले पनि त पछि गएर beauty parlour and training center भनेर खोल्न सक्नुहुन्छ नि त। उहाँ यहाँ ट्रेनिङ लिइसकेपछि त्यो कतिको दक्ष चाहिँ उहाँहरू बन्नुहुन्छ, सो that उहाँहरूले गएर खोलेकोमा चाहिँ केही पछि गएर प्रब्लम नआउने या क्लाइन्टहरूलाई पनि प्रब्लम नआउने हुन्छ होला जस्तो लाग्छ।
यसमा चाहिँ हामीले के गर्ने गरेको छु भन्दाखेरि फर्स्टमा जहिले उहाँहरू बुझ्न आउनुहुन्छ, फर्म फिलअप गर्न आउनुहुन्छ, त्यो बेलामै हामी सोध्ने गरेका छौँ तपाईँ के को लागि सिक्ने होइन। हाम्रो फर्ममा पर्पोज अफ स्टडी भनेर पनि छ, फर्ममा उहाँहरूले भर्नुपर्छ होइन। जस्तै आफ्नो नामहरू सँगसँगै एउटा त्यो रिजन राखेका छौँ जसले कसैले एम लेखेको हुन्छ, कोहीले टाइम पासको लागि लेख्नु भएको हुन्छ, कोहीले ओभरसिज लेख्नु भएको हुन्छ, भनेपछि यो विभिन्न छ। र जसले एम लेख्नु भएको हुन्छ, जसको इन्ट्रेस्ट छ, जो ब्युटिसियन बन्न चाहनुहुन्छ, उहाँहरूलाई हामीले 1 year full beautician course compulsory गर्नुपर्छ भन्ने गराउँछौँ पनि र गर्नुपर्छ पनि हामी भन्छौँ। र त्यति गरिसकेपछि चाहिँ हामीले जुन सिटिभिटीबाट जुन स्किल टेस्टहरू खुल्छ त्यो स्किल टेस्ट हामीले यहाँबाट नै कम्पलसरी गराउँछौँ। जुन मैले फर्म लिएर आएर म आफैले नै भरिदिन्छु उनीहरूलाई र फिलअप गर्ने बेलामा मात्रै उनीहरूलाई मैले चाहिँ बुझाउन पठाउँछु। र उनीहरूलाई यति गरिसकेपछि मात्रै अब तिमीहरू पार्लर खोल है। अझ पार्लर खोल्ने भन्दा पनि मैले चाहिँ के भन्छु भने 3 महिना जति भोलिन्टियर बस्ने भए पनि हाम्रोमा बस भन्छु। र त्यसपछि कहीँ जबको लागि होइन एप्लिकेसनहरू आइरहेको हुन्छ, मेरोमा चाहिँ धेरैले स्टाफहरूको डिमान्ड, मेरोमा चाहिँ धेरै स्टाफहरू मागिराख्नु भएको हुन्छ भने त्यहाँ पनि मैले पठाइदिन्छु। भनेपछि यसरी सक्षम भएपछि मात्रै तिमीहरू खोल है भनेर चाहिँ मैले भन्छु। र यति गरेपछि मात्रै उनीहरूले खोलेको पाउँछु होइन। र म्याक्सिममले खोल्ने भन्दा चाहिँ स्टाफ भोलिन्टियर नै बस्नुभएको हुन्छ र खोल्दाखेरि पनि उहाँहरूले चाहिँ यसरी नै खोलेको मैले पाउने गरेको छु। र मैले चाहिँ के भन्छु भने यसरी खोलेनौ भने चाहिँ मैले थाहा पाएँ भने चाहिँ तिमीहरूलाई चाहिँ होइन मै नै कारवाही गर्छु, अहिले गर्नु पर्दैन, उनीहरूलाई म त्यो पनि भन्छु। सो त्यही भएर चाहिँ उहाँहरूले चाहिँ राम्ररी सिक्नुहुन्छ र राम्ररी स्किल टेस्ट दिएर मात्रै गर्ने हुँदा चाहिँ म चाहिँ ढुक्क छु कि मैले सिकाएको स्टुडेन्टहरूले चाहिँ आजसम्म त गर्नुभएको छैन, फ्युचरमा पनि गर्नुहुन्न कि जस्तो लाग्छ।
अन्त्यमा यो ब्युटिसियन पेसा होइन, सौन्दर्यको जुन यो क्षेत्र छ, एज अ होल भन्नुपर्दाखेरि चाहिँ कस्तो छ?
हिजोको दिनमा त एकदम सङ्घर्षपूर्ण थियो होइन, खासै इन्कम पनि थिएन, दुःख थियो र आज हेर्दाखेरि सम्मान छ होइन। त्यस्तै गरिकन कमाउन सकिन्छ, परिवार पाल्न सकिन्छ, धेरैले परिवार पालिराख्नु भएको छ र त्यस्तै गरिकन हामीले पनि धेरै कुरा सिक्ने मौका पाएछौँ र राम्रो राम्रो व्यक्तिहरूसँग हामी पनि इन्टरेक्ट हुने मौका पाएछौँ र आफूले आफूलाई पनि चिनाउन पाएछौँ। हामी हिजो हाम्रो हस्बेन्डको, हाम्रो आमा बुवाको नामले चिनिन्थ्यो भने आज हाम्रो नामले पनि हाम्रो फ्यामिली मेम्बर्सहरूलाई चिन्नुहुन्छ होइन। भनेपछि मैले चाहिँ रेस्पेक्ट एकदम पाएको छु यो फिल्डमा। हिजोको दिनमा र आजसम्म चाहिँ मैले एकदम रेस्पेक्ट, माया होइन र यो कुराहरू पाएको हुँदाखेरि चाहिँ राम्रो छ। न्यु कमर्सहरूलाई आउनुहोस् पनि भन्छु म, किनकि हामी आफू नै सक्षम हुन सक्छौँ, आफ्नो खुट्टामा उभिन सक्छौँ, कसैमा भर पर्नु पर्दैन। हामीले पनि केही गर्न सक्छौँ, हामीले पनि सरकारलाई ट्याक्स तिरिरहेछौँ भनेपछि देश चलाउन हामीले पनि केही पर्सेन्ट कन्ट्रिब्युट गरेका छौँ जस्तो चाहिँ मलाई लाग्छ।
Okay, thank you so much यतिका बिजी स्केड्युलबाट हामीलाई टाइम दिनुभएकोमा।
धन्यवाद अदिति र धन्यवाद केन्द्रबिन्दु होइन टेलिभिजनलाई पनि। आज तपाईँहरूले पनि होइन मलाई केही मेरो एक्सपिरियन्स र मेरो सङ्घर्ष र ब्युटी फिल्डको केही कुराहरू चाहिँ सबैको सामु राख्ने मौका दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।